आज चाहिँ अब यी बिहान बिहान उठ्यो, अहिले चाहिँ अब बिहान कति बजेछ खै, कति बजे केटा?
8 बज्यो।
8 बज्यो, 8 बज्यो अरे बिहान त छैन, दिउँसै छ, तर यहाँ बाहिर अब जाडो भएको छ क्या, केटाहरू सुत्दैछ है। अब निस्किनु पर्ने हुन्छ हामी चाहिँ। अब यस्तो यस्तो छ हालत, लौडा लसुन हो क्या।
छैन यो पैसा चाहिँ
उठाओ गाइस, मेरो गलम गरो त न हिमाल।
ए केटाहरूले यस्तो हुन्छ कि मलाई थाहा भएको छ कि मलाई जाडो भयो।
सपती लिएको पैसा तिर्नै छ, उहाँमा लिनै मिल्दैन सक्यो।
ल केटा म कुन ठाउँ यो भन्न जान्छु है बाहिर गएर यसो।
नाइ भने त मैले घर फोन गर्थेँ त्यो पैसा भएको।
ल केटा म चाहिँ बाहिर जाँदैछु, बाहिरको माहौल कस्तो छ यार, ओए कति जाडो, बरै बरै बरै। केटा हो मसँगै ढोरपाटनको भ्यू, केटा हो ढोरपाटनको भ्यू है बवाल छ। रातभरि पानी पर्यो अनि पानी परेर अनि उस पनि भयो त कि आज रातभरि पानी परेर हिउँ पनि झरेर रहेछ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले मसँगै पछाडिको भ्यू बवाल छ है, ढोरपाटनको भ्यू, हिउँ हिउँ परेछ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ यार। ए अब इम्लान केले केटा यो हामी चाहिँ यहाँ ढोरपाटनको फाटमा आएर यहाँ बसेको थियौँ। यो डाँडाबाट उ डाँडाबाट हिँडेर आएको यार हामी यार, लास्टै भेजा यार, त्यो डाँडाबाट हिँडेर आएको अनि साइको भइयो नि त लास्टै
200।
खुट्टा दुखेर भेजा यार, यस्तो छ यार। ओए तपाईँहरू देख्न सक्नुहुन्छ ढोरपाटनको भ्यू यस्तो छ अहिले। हिउँ झर्ने सिजन त होइन, तै पनि सिजन त होइन दाइ, अहिले हिउँ झर्ने सिजन होइन, तर
अब पानी पऱ्यो भने यस्तै यस्तै पर्ने त हो, तर हिउँ यो जमिनमा बस्दैन क्या अहिले, बिलिजान्छ।
ए ए त्यो सिजनमा चाहिँ जमिनमा बस्छ न पुरै।
सिजनमा त जति खस्यो उति बस्छ, सुक्खा हुन्छ नि जमिन, अहिले चिसो छ।
ए ए त्यो धाम दाल चाहिँ अब अहिले सिजन होइन गरे हिउँ झर्ने, त्यही पनि अब पानी परेको कारण हिउँ झरेको छ। जे होस् हामी भाग्यमानी रहेछौँ, अब दुःख पनि पाइयो, अब दुःख गरेर यस्तो अब हिउँ पनि हेर्न पाइयो भनौँ न। त्यही हो, ढोरपाटनको भ्यू यस्तै छ केटा हो। पुरै बनै हिउँले ढाकियो यार। ल केटा बाहिर त लास्टै जाडो यार, भित्र जान्छु म चाहिँ। ल केटा अहिले चाहिँ पानी बिसाएको छ है, म चाहिँ अनि बाहिर निस्केछु अनि केटाहरू चाहिँ भित्रै बसेर आगो ताप्दैछन्। यहाँ चाहिँ अब म चाहिँ के भने यो के भन्छ यसलाई, च्याङ्रा होला सायद, च्याङ्रा दाइले, हाम्रो दाइले च्याङ्रा लिएर आउनु भएको रहेछ। त्यही हो, यसो दाइसँग कुरा गरिदिउँ न। के भन्छ र दाइ यसलाई, च्याङ्रा होइन?
भेडा।
ए भेडा, भेडा भन्छ हाम्रो दाइले चाहिँ। भेडा के भन्छ यसलाई, अब भेडा चराउन आउनु भएको रहेछ। त्यही हो, म चाहिँ च्याङ्रा भनिरहेको। च्याङ्रा कस्तो हुन्छ दाइ?
च्याङ्रा अलि अर्कै हुन्छ, बाख्रा जस्तो हुन्छ।
ए यसको
यो च्यालु जस्तो, यो भेडा भनेको
कस्तो जस्तो दाइ?
च्यालु।
च्यालु भनेको कस्तो हो मतलब?
च्यालु र यो भेडा सेम सेम हुन्छ। च्याङ्रा र बाख्रा सेम सेम हुन्छ।
ए यसको भुत्ला हुन्छ छैन र दाइ?
भुल्टा हुन्छ, भुल्टा काटेको।
भुत्ला काटेको? ए
यसको भुल्टा दुईचोटि काट्नुपर्छ।
किन?
यो यसको भुल्टा काट्ने भनेको धेरै लाभ आउँछ, गर्मी हुन्छ यसलाई, त्यस कारणले भुल्टा काट्नुपर्छ।
ए यो चिसो ठाउँमा बस्ने है?
हजुर,
गर्मी भयो भने मर्छ के हुन्छ यो?
मर्दैन, मर्न त धेरै पसिना आउँछ क्या।
ए चिसो ठाउँमा बस्ने के होइन, चिसै हुनु पऱ्यो त्यही भएर।
चिसो ठाउँमा बस्ने, यसको गर्मी हुन्छ यसलाई।
ए कहाँ हो त तपाईँको घर?
मेरो घर यहीँ ढोरपाटन हो।
ए यही हो।
यहीँ
बिहानै आउनुभयो कति बजे यार?
बिहान 7:30 बजी छोडिदिएको, हिउँ परेर हिजो चर्न पाएन, आज हल्का चरोस् एकछिन भन्दा।
ए अँ ए हिउँ साफ गरेर आफैले खाँदो रहेछ है यो त। हिउँ पऱ्यो नि, हिउँ युज गरेर आफैले खाँदो रहेछ क्या न।
हजुर हजुर, अलिअलि खान्छ।
भेडा गरेर चाहिँ ट्याक्क चरिरहेछ आफ्नै तालमा भेडाहरू मस्त। यसको चाहिँ भुत्ला काट्नु पर्दो रहेछ, अनि भुत्ला चाहिँ रहेन क्या अहिले चाहिँ। भुत्ला भएको चाहिँ एउटा पनि रहेन छैन दाइ?
छैन छैन, मसिनो छ उल्टो भएको यो अहिलेको नानीहरू
ए ए यो सानो सानो हो न?
हजुर।
यो सानो सानो। अच्छा, देख्न पनि सक्नुहुन्छ तपाईँहरू भेडाको साथमा पछाडिको दृश्य बवाल छ।
हेलो। अँ।
नेपाल एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो है।
गोरु माथिबारी नौ।
देख्न सक्नुहुन्छ ढोरपाटनको भ्यू। यो रुखहरूमा, अब यो रुखहरूमा चाहिँ ट्याक्क अब बरफ बसेको, हिउँ बसेको भए चाहिँ बवाल देखिन्थ्यो होला, तर सिजन होइन क्या अहिले, त्यही भएर अनि त्यस्तो हिउँ बसेको छैन कि उसमा, त्यही भएर अलिक नमज्जा भनौँ न। नमज्जा त के भन्ने, अब हामी सिजनमा आएको होइन, अब त्यही पनि यस्तो हिउँ देख्न पाउनु भनेको हाम्रो लागि ठुलो भाग्यको सौभाग्यको कुरा भनौँ न है। यति नै हो ल केटाहरू, म चाहिँ अब पानी परेको, फेरि फिस फिस पानी परिसकेको छ, म चाहिँ अब भित्र जान्छु ल। ल केटा, बाहिर चाहिँ पानी पऱ्यो, त्यही भएर म चाहिँ ट्याक्क अब भिज्नै होइन के अरे, जाडो भएर यार मरिन्छ। यहाँ हिउँ बसे त बवाल हुन्थ्यो होला यार, तर हिउँ नै छैन, हिउँ नै बस्दैन घर अहिले सिजनमा, अब बाक्लो हिउँ बस्दैन घर कि अब सुक्खा हुन्छ अरे, त्यही भएर हिउँ नै बस्दैन घरे। त्यो छ। यहाँ होटलको चप्पल लगाएर म चाहिँ च्याक्कै खुट्टा पनि कालै कालै छ। यो यस्तो उसमा बसेको भए कस्तो राम्रो देखिन्थ्यो होला यार, हिउँ यस्तो उसमा बसेको भए है, यो रुखमा बसेको भए। यस्तो छ, यो घोडाहरू रहेछ, केटाहरू घोडा भन्दै थियो, अनि त्यही भएर म चाहिँ घोडा हेर्नु भनेर आएको छु यार। घोडा देख्यो भने रमाइलो लाग्छ जे होस्। यो त छाडेको घोडा हो क्या यार, अन्त रहेछ दुइटा, ए दुई तिनटै रहेछ यार घोडा त। तर भ्यू ढोरपाटन फाटो है केटा, यो चाहिँ उता उता बसेर रहेछ यार, रुखमा पनि उता उता बसेर रहेछ। यहाँ चाहिँ अब सिजनमा त यस्तो रुखहरूमा नि लट्रम्म हुन्छ होला यार, बवाल हुन्थ्यो होला। उहाँहरूको हाम्रो जन्तु
घोडा।
केटा यस्तै छ पारा मेरो। ए ए
भन्न नि भन्छ।
लक यो क्यान क्या लक ए हाम्रो बाफेले उता जाम गरेको है।
भन्न दिशा।
खोला रहेछ कि यहाँ चाहिँ सानो, यो सायद हिउँ पग्लेर आएको खोला होला, नत्र त अलिक ठुलै हुनुपर्ने हो है खोला चाहिँ भए त हिउँ पग्लेर आएको होला। हिमाल जस्तै देखिरहेको यार त्यो बिचको डाँडा त यार, हिउँ पग्ले हिउँ परेर छाल सबै हिउँले। घोडा लगान के त लगडा हामी चाहिँ घोडातिर जाँदैछौँ है। घोडाले चाहिँ हानेर हामीलाई उछुट्याइदियो भने त के गर्ने होला, बेच्चा हुन्छ है। हात बनेको झर्न लगाइसक्यो यार, ग्लोभ्स हुनुपर्ने रहेछ यार, तर अब यस्तो हामी त अब पानी पर्दैन होला, अब यस्तो नजारा देखिन्न होला। अब ढोरपाटनको हरियो फाँट अनि फुलहरूको प्राकृतिक सुन्दरता हेर्दै हेरेर गइन्छ होला भनेको, तर यस्तो यार के घोडाले त हिउँ खाएको क्या यार, हिउँ हो कि झार हो र? झार हो, हिउँ होइन। यो घोडा हो कि गधा हो र?
घोडा नाले ओसो गधा हाल्यो।
त्यो त गधा जस्तो छ, घोडा गरेर साइकल यो घोडा हो क्या र? यो पनि गधै हो। साइको छौँ यार हामी त, घोडा गधा नचिन्नेहरू। आफै चरिरह मस्त यार,
चाहिँ गाडीको घोडा हाल्यो क्या।
घोडा होला यो सायद।
मेमिङ चिनिस्।
देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ।
त्यो त बारे सही।
टेनाहरू पैसा माले
तेनासँग पुलिस मानले होला।
सिउछ मलाई होला।
आबेन मला ओसान।
ए हामी बस्ने टिनमा पनि हिउँ परेर रहेछ, त्यही भएर हामीलाई त्यही भएर हामीलाई लास्टै जाडो भएको यार। हेर्नुभयो नि त। ल कस्तो ए चिसो प्रजाति, चिसो प्रजाति भएर घोडा चिसोमै डुब्यो। यो पानीमा हामी डुब्यो भने रन कक्रक भएर बरफ भइन्छ होला साइको यार। ल जाऊँ त, अहिले यो चौरमा डुल्न होला। ठिक छ, अब हात लास्टै जाडो भयो यार। उ त्यहाँ भ्यू टावर जस्तो के हो भने रहेछ। ऊ त्यहाँ भोटे कुकुर पनि छ क्या यार, त्यहाँ गेटमा भोटे कुकुर होला सायद। भोटे कुकुरले डस दियो भनेर
अब
कुरो के त नि। अब त यार पानी नपरोस् भन्छ यार, म चाहिँ यार पानी पऱ्यो भने फेरि भेज्जा भन्छ यार।
छैन
पऱ्यो भने त्यस्तो उस्तो फरक त पर्दैन। अब यस्तो पुरै प्लास्टिक पनि अब रेनकोटको प्लास्टिक, यो प्लास्टिकको रेनकोट किन्ने हो 400 रुपियाँ हाल्यो, 400 फकटमा खर्च भयो है पानी परेको कारण। नतिकन त्यही पनि पानी पऱ्यो भने त भिजिन्छ नि त, के हुन्छ यार। हिउँ खेल्ने गरी झाँटे हजुर यसो डुल्न जाने गरे अनि घरतिर तप्नु पऱ्यो। हिजो ल अन्त म चाहिँ हिउँ खेल्ने गरेर झाँटीहरू मलाई नै हानिदिरहेको, उता हान्नु भनेको मलाई नै हानिदिरहेको। ए च्याक्क भएर केटाहरू निस्किसकेको छ। ल राम्रो सुपकार्य भएको छ यहाँ चाहिँ ठोकिएको। केटाहरू निस्किसक्यो हाम्रो ह्यान्डसम ह्यान्डसम केटाहरू। कौना मन पऱ्यो न त म त पक्कै पनि मन पर्दैन कसैलाई। तपाईँलाई लाएर होला क्या हामी त, तपाईँलाई लाएर होला क्या हामी त। के गर्ने यार। ल केटा एकछिनपछि म भेट्छु, अब कपडा लाउने गरेको। ल ल केटा अहिले चाहिँ हिउँ परेको अवस्था है, यस्तो हिउँ परेको अहिले चाहिँ हाम्रो ढोरपाटनमा अब हिउँ परेको अवस्था चाहिँ यतिखेर छ है केटा, बबालै है। तर हामी यस्तो टाइममा आइयो कि बबालकै रहने हिउँ परेको भए बबाल। हामी चाहिँ लास्टै भाग्यमानी भन्नुपर्छ कि हामी अब यस्तो चैतको महिनामा है, चैतको महिनामा तर यस्तो हिउँ नपर्ने सिजन हो, तर सिजन चाहिँ होइन, तर त्यही पनि बबाल हिउँ परिरहेको क्या। तपाईँ देख्न सक्नुहुन्छ होइन, मस्त यस्तो हिउँ परिरहेको यार, वाउ। ला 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 ला। पानी परेको हामी अप्ठ्यारो, अब पानी परेर एक त झ्याउ त लगाइसकेको थियो, तर त्यही पनि अब यो हिउँ परेको देख्दा एउटा मेरो अब दिल खुस भयो भनौँ न। अघि आउँदा त झ्याउ लागेको थियो, हिजो बिहान आउँदा यस्तो हिँडेर आउँदा अनि पानी पानी आउँदा त झ्याउ लागिरहेको थियो, तर अहिले चाहिँ हिउँ परेको देख्दा चाहिँ एकदमै मन खुसी भयो कि है, बबाल लाग्यो मलाई। के भन्ने अब यस्तै एउटा मेरो एउटा सोख थियो कि हिउँमा खेल्न होइन, त्यो सोख पनि आज पुरा भयो कि म ढोरपाटन आएर एउटा सोख पनि पुरा भयो भन्नुपर्छ है। अनि केटाहरू पनि एकदम एक्साइटेड छन् है, एकदम रमाइरहेको नि हिउँमा है, हिउँमा हिउँ परेको देख्दा हामी चाहिँ एकदम भाग्यमानी रहेछौँ केटाहरू। ल अब भिडियो खिच्ने गरेको ल, हिउँ परेको भिडियो खिच्ने गरेँ, त्यही भएर ल अहिले चाहिँ यति नै भन्दै अहिले जोडिन्छु है म चाहिँ। ल केटाहरू यस्तो हिउँ परिसक्यो, अघिसम्म यस्तो थिएन है, अहिले त बबाल हिउँ परेर त बबाल भइसक्यो यार। ऊ यहाँकै उस गरे, यहाँकै बासिन्दा गरे, उहाँ चाहिँ भिडियो गराउनु न भन्दै आउनुभएको थियो है। अनि देखाएको यार, हेरेको कि यसो बबाल परेर। अनि हाम्रो फोटोग्राफर, यो फोटोग्राफर तिलक बहादुर आले चाहिँ अनि यतै बासीको, यतै निवासी है उहाँ चाहिँ। अनि उहाँले भिडियो गराउनु गरेको हिउँ परेको, त्यही भएर ट्याक्क हाम्रो केटाहरू।
जाऊँ न मुत्न केटाहरू।
के हो तपाईँको नाम? रमिता। ल हाम्रो रमिताजीले चाहिँ भिडियो गराउनु गरेर टिकटक होला नि होइन? ए टिकटक फेसबुकमा हो। ल हाम्रो रमिताजीले चाहिँ टिकटक र फेसबुकमा भिडियो गराउनु हाल्नको लागि भिडियो गराउनु बढाउनु भयो, अनि भिडियो गराउँदै हुनुहुन्छ है ट्याक्क।
छाताबाट खिच्नुपर्छ क्या भिडियो है। संसार है, संसार है। म उता छाताबाट है। है, तिमीहरूको बनाइदिन्छ नि क्या?
जाऊँ न हामी पनि यार।
ओए चिप्लिन्छ बाबु हिउँ त। केटाहरू अब अघि पानी आउँदा चाहिँ बित्छ भिज्छ भनेर डराइरहेको थियो, अलि हिउँ परेको बाल छैन केटाहरूलाई, भिजे भिजिस गऱ्यो। हिउँले नि भिज्छ के रे केटा?
भित्र म त
कहाँबाट गरे हाम्रो दाईहरू?
हामी सुर्खेतबाट।
दाईहरू चाहिँ सुर्खेतबाट आउनुभयो, ढोरपाटन घुम्नको लागि आउनुभएको रहेछ। अनि हामी ठ्याक्क ए अघिसम्म यस्तो थियो, पुरै खाली खाली थियो, अहिले त पुरै सेतै भइसक्यो क्या।
हजुरहरूको बगैँचामा हिउँ हिउँले भरिएको।
ओइ अर्को चाइनिज गयो है फेरि, चाइनिज वा ल।
चाइनिजहरू यता नेपालमा नि आइसकेका छन्, ढोरपाटनमा नि। नियाउ नियाउ हानी हाँस्यो।
हाम्रो माफिया माफिया पारा दिएन पारा, हेर्न कप्पे हो कि फेरि पुरा मोबाइल खोलमा नि कप्पेको उस छ कि। केटाहरू हिउँ खेल्ने गरी मलाई त म जाडो हुन्छ, म त जान्न यार, जाडो त हुन्छ त्यही पनि अब जानुपर्ने हुन्छ। आछु यस्तो छ, म त चप्पल लाएर हिँडिरहेको बबाल। ला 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 ओइ माटो ओइ ल। ढोरपाटन चिनारी गेस्ट हाउसमा हामी बसेको थियौँ। हाम्रो माफिया हाम्रो भापु सर कमल सूर्यवंशी। यहाँ चाहिँ अघिसम्म खाली खाली थियो कि पुरै खाली थियो, अलि हिउँ परेर यस्तो अब बबाल नजारा देख्न पाइयो, जे होस् खुसी लाग्यो। छातामा यस्तो छ
मुन्नी मुन्नी
केटाहरू, केटाहरूमा यस्तो गर्छ यार, म त लास्ट यार हिउँ खेलाइदिनु गऱ्यो मलाई। केटाहरूले मलाई मार्ने भयो यार, थ्याट चिसो हुन्छ केटा यार यस्तो यार। त म त उयो ऱ्याङ्कोट लाउनु जान्छु यार, हुन्न यार यस्तो त। बिरामी गराउँछ केटा हो, म त ऱ्याङ्कोट लाउँछु यार। त ओ चापी ल्याऊ त, ओ चापी ल्याउन, चापी चापी के चापी। ए घोडा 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 पुरा कराएर है। हिउँ परेको घोडा पनि एकदम खुसी भयो क्या यार। यस्तो छ गाइज, हिउँ परेर बबाल। अब यहाँ सबै बस्नु लाग्यो, रुखहरूमा पनि बस्नु लाग्यो, च्याक्क बबाल। चाबी लिएर आएछ भने केटाहरूलाई चाबी नै ल्याउँदैन यार साइकको बारेमा। म रेनकोट लाउँछु भनेको भिजिसकेको पुरै साइकको भइयो कि। घोडा कराएको सुन्न सक्नुहुन्छ तपाईँहरू, कसरी कराउँछ त घोडा, मस्त चरिरह यार। के छ तपाईँको रमिता, के छ? म टिकटकमा फलो गरिदिन्छु। ए पुन मगर हो, ए ल। अनि टिकटकमा? यी रमिता पुन मगर गरे आउँछ होला न। हाम्रो गाडी ओ भिडियो गराइदिए गर के।
केटाहरूलाई के जाडो नभए होला र मति ज्ञान, मलाई त भेज्जु जाडो भइसक्यो। तपाईँहरू देख्न सक्नुहुन्छ मस्त भ्यू है, यस्तो बबाल भ्यू आइरहेको यार। मेरो थोपडाभरि आइसै आइस लगाइदियो केटाहरूले यार। यहाँ पनि जमिसक्यो टिनमा पनि। ला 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 सिनेमेटिकमा त हुन्न होला नि। केटा यस्तै हो अब हिउँ परिरहेको यार, घर जाने भनेको आज घर पुगिन्छ कि पुगिन्न थाहा छैन, टेन्सन लागिसक्यो यार। के गर्ने अब, गाह्रो छ। ल केटा यहाँ चाहिँ हाम्रो अब भिडियो खिचिरहेको केटाहरूले फोटो खिचिरहेको नि, यस्तो छ माहौल देख्न सक्नुहुन्छ तपाईँहरू है। बबालै हिउँ परिरहेको, हामी चाहिँ यस्तो लक्की भइयो कि। ला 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 ला। हिउँमा खेल्ने एउटा सोख थियो जो त्यो पनि आज पुरा भएको छ। तर बिमार पो भइन्छ जस्तो लागिरहेको यार। हेरौँ अब के हुन्छ, अब हिउँ त खेलिन्छ के अरे, बिमार भइयो भने टेन्सन हो फेरि यार। चस्मा लगाउँछु है गाई चाहिँ म, चस्मा लगाएर ठ्याक्क चस्मा लगाउँदाखेरि अनि पुरै डाफै डाफ हुन्छ कि फेरि साइडको हुन्छ। केटाहरू भिडियो गराइरहन् वहाँबाट, यहाँ भिडियो गराइरहन् केटाहरू, पुरै ढाकिसक्यो यार। केटाहरू I love you लेख्छु है मैले है, ILOVEYOU। यहाँ चाहिँ चप्पलकै चप्पल डाम गरेँ। ल I love you मेरी माया। को हो मेरी माया चाहिँ थाहा छैन मलाई। यस्तै हो केटा, अब हिउँ खेल्ने हो, अब हिउँमा भिज्ने हो, अब भिज्ने हो के अरे, अब बिरामी भइयो भने टेन्सन हो फेरि, लडु भइन्छ। बिरामी भइयो भने त लौडा लसुनै हुन्छ यार। ला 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 ला। अघि डाँडाहरू देखिरहेको थिएँ, अहिले त हिउँ परेको केही डाँडै देखिएको छैन यार। अलि धेरै गर्नमा गर्न ल, उसो एउटा मूर्ति बनाऊ न, त्यो के अरे स्नोक हो कि के भन्छ, के बनाएको भ्यापे सर? ओइ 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 I love you गरे। मेरो भिडियो नगराउने, मेरो पनि भिडियो गराउनु पऱ्यो भयो। केटाहरू आफै आफ्नो भिडियो गर्दा गराउँछ, मेरो भिडियो चाहिँ नगराउनु गरे साइको हेर्नु। ल मेरो भिडियो पनि गर। अरे यस्तो हिउँ परिरहेको छ यार, मुस्ताङको फिल भइरहेछ मलाई यहाँ। हामी चाहिँ अहिले है घुम्न निस्केको के, अब माथिबाट हिउँ झरिरह त्यही पनि है। केटाहरू हुँदै हामी चाहिँ ट्याक्कै भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। टाढा टाढाको भ्यू त देखिएको छैन, किनभने अब हिउँ परिरह, त्यही भएर टाढाको भ्यू चाहिँ देखिएको छैन। तर नजिक नजिकको रुखहरू यताउति चाहिँ बब्बालाई आएको के, बब्बालाई। मसँगै हेर्नु न होइन पछाडिको भ्यूहरू होइन र। केटाहरूसँगै मस्त भ्यू हेर्न हिँड्दै यो चौर त पुरै अब हिउँले ढाकिसक्यो। त्यो हात चिसो भएर माथि
पानी छ जम्न लाग्छ छैन तल पुगेको।
पनि छिरेको क्या क्या हामी रन्माको नाति
अहिले मार्नु किन खिची
पर्यो सलल। ढोरपाटन शिकार आरक्षक कार्यालय बागलुङको सूचना। ब्याकग्राउन्ड गरे, ब्याकग्राउन्ड केटाहरूलाई ब्याकग्राउन्ड गरे। ओए तपाईँहरूले देख्न सक्नुहुन्छ है, बबालाई आएर के रुखमा हिउँ पसेको बसेको र अनि बबालाई देखिरहेको, खत्रै देखिरहेको, बहुत खुसी लागिरह, खुसी पनि लागिरह, एक अनि दुःख नि लाग्छ कि अहिले घर कसरी जाने यार, घर आज जाने भनेको यार, आज लास्ट चिसो भयो यार। पेङ्गुइन पोजिसन गरे, पेङ्गुइन पोजिसन। केटाहरू जे होस्, केटाहरू जे होस् खुसी छ है। पानी पऱ्यो भने अब यस्तो हिउँ परेको कारणले केटाहरू खुसी छ। जे होस् केटाहरू, कोही केटाहरू देखेको थिएन कि हिउँ अहिलेसम्म। हामी पाल्पाली ठिटोहरू है, त्यस्तो हिउँ कसैले नदेखेको, त्यही भएर केटाहरू सब खुसी छ जे होस्।
76% भइसकेको छ यार।
ल ल ल ल ल बवाल बवाल आइरह। ल ढोरपाटनको भ्यू यस्तो छ कि अझै वाह। ए हाम्रो ढोरपाटनको भोटे कुकुर हो यो, भोटे कुकुर हो, तर भुट्लाहरू सबै भिजेको कारणले ठुलो देखेको छैन, तर बवाल छ। होमस्टेहरू यहाँ यहाँ रहेछन् है होमस्टेहरू। यदि तपाईँहरू ढोरपाटन भिजिट गर्न आउनुभयो भने होमस्टे यता यता पनि रहेको रहेछ। यहाँ तल चाहिँ सैनिक इलाका रहेछ, उहाँ चाहिँ भिडियो गराउन नपाइने रहेछ, त्यही भएर मैले भिडियो गराएन। त्यो बोर्डमा लेखिएको रहेछ भिडियो फोटो खिच्न पाइँदैन भनेर निषेध भनेर राखिएको रहेछ, त्यही भएर त्यहाँ चाहिँ भिडियो गराइनँ। यहाँ चाहिँ अब होमस्टेहरू रहेछ, यहाँ चाहिँ सबै होमस्टेहरू, सबै होमस्टे लगभग। यहाँबाट देख्न सक्नुहुन्छ पछाडिको नजारा। हामी बसेको त्यहाँ तल फाटमा हो, ढोरपाटनको फाट बवाल छ, पछाडि देख्न सक्नुहुन्छ। र यता वरिपरि पनि बवालै छ। टी हाउस भन्दा यहाँ रहेछ है। झन्डाहरू सब भिजेर रहेछ यार, नत्र त्यो फरफराएर कस्तो मजा देखिने थियो होला, कस्तो मजा देखिन्थ्यो होला, राम्रो देखिन्थ्यो होला क्या। यस्तो चिसो भयो नि यार, टाट यार हात र खुट्टा त झर्छ क्या। कहाँसम्म पुग्ने हो खास हामी? हिउँ ननस्टप परिरह। आज अब रमाइलो मान्दै खेलिरहेको अरे, अब भोलि के हुन्छ थाहा छैन यार, बिरामी भयो भने टेन्सन लाग्छ फेरि। सबै होमस्टेहरू हो यो चाहिँ, सब होमस्टेहरू। हाम्रो रक्षकमा हाम्रो भोटे कुकुर हाम्रो पछाडि पछाडि ट्याक्क हाम्रो सुरक्षाको लागि भोटे कुकुर आइरहेछ। जे होस् यो गुम्बा, यो झन्डा नै बवाल लाग्छ क्या मलाई है, बवाल हुन्छ क्या देख्दै एकदम राम्रो के। हेर्नु न घरको छानोभरि टिनमा सबै हिउँ हिउँ ल पक्कै यस्तो छ। तलको हाम्रो प्यान्टको अवस्था के छ यार, बेसी के छ, म त चप्पलमा आइरहेको।
Oh my God.
यो अब यहाँबाट पनि बवाल रहेछ है, यो वाला सानो बाटो रहेछ है। सानो बाटो खोज्मा चाहिँ बब्बाल हिउँ परेर बबाल देखिँदो रहेछ, बबाल देखिन्छ कि यो चाहिँ। ए यस्तो देख्नु, यस्तो छ पुरै हिउँ यार। केटा हात त झर्छ क्या,
अनि
पक्ल पक्ल झर्ने त होइन नि, धेरै चिसो भएर धेरै जमेर।
संसार यता त।
म चाहिँ अगाडिको नजारा हेर्न जान्छु कस्तो छ यार। केटाहरू यहाँ भिडियो गरेर आयो उड्डेको। यस्तो ग्लोभ्स ल्याउनु पर्ने थियो तर ग्लोभ्स अब यस्तै भयो कि यार, तत्कालमै हिँड्ने हो, त्यही भएर यस्तै भयो क्या यार। ग्लोभ्स खोज्नु केटा हो तिम्रो त पुरै ढोरपाटन आयो भने, यदि हिउँ परेको बेलामा ढोरपाटन आयो भने पुरै सेफ्टी भएर आउनु, ग्लोभ्स लिएर आउनु, टोपी, ज्याकेट, बाक्लो ज्याकेटहरू, जुत्ताहरू। अब पानी बुट लगाए ठिक हो, म त चप्पलमा हिँडिरहेको यार, भेज्जा यार, यस्तो चिसो भइरह। तर के गर्नु अब मजा लिनै पर्यो, अब दुःख गरेर आएपछि मजा लिनै पर्यो। त्यही भएर अब जाडो भयो नि, अब कठ्याङ्ग्रियो नि है, अब हात झर्नै लायो नि, खुट्टा झर्नै लायो नि, त्यो रमाइलै भइरह भनौँ। अब हिउँमा खेल्न पाइयो हामी हिउँमा अब हिउँ कहिले नदेखेको मान्छेहरूलाई त अब राम्रो नै लाग्ने भयो। अब यहीँका बासिन्दाहरूलाई त अब के हिउँको मजा होला र होइन, मजा हुन्न। अब उनीहरूलाई त सधैँ आइरहेको हुन्छ, अब सधैँ परिरहेको हुन्छ हिउँ, अब कहाँबाट मजा हुनु। हामी अब कहिले नदेख्ने मान्छेलाई हिउँ परेको देख्दा पनि बाबालाई के एकदमै मनै खुसी भएर आउने के। आछु बारी है थियो होला सायद सबै यस्तो भएर यस्तो छ केटा हिउँको नजारा। हाम्रो केटाहरू यहीँ हिँडिरहन्, हान्दै हान्दै म हिउँ खेल्ने यार केटाहरूलाई कति चिसो नभए होला रे। ए रान मलाई हो हान्ने मास, मलाई नै हानिदिएर उल्टै उसलाई हाल्न भनेको थियो। ल केटा यति नै हो अब है, यस्तो बवाल जाडो भइरह। हात अब मैले गोजीमा हाल्छु क्या। ल पनि छुट्टै नजारा, यहाँबाट चाहिँ साफ देखिँदो रहेछ च्याक्क माथिको भ्यू, माथिको भ्यू बवालै बवालै छ है। हिँड्नेको हिँड्नै छ यार। भोटे कुकुर त लास्टै रहेछ यार यहाँ यार, त्यहाँ एउटा छ, यहाँ एउटा थियो अघि, भोटे कुकुर लास्टै रहेछ। खेल खेल ल केटा, खेल खेल हिउँ खेल। केटाहरू हिउँ खेलेको गरेर म बिहान मलाई नै मार्छ क्या केटाहरूले। मलाई नै मार्ला जस्तो गर्छ केटाहरू। यस्तो छ त हालत रनमा
करार हुँदैछ।
हिमाल हाँसेको यस्तो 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 निकाल्ने होइन, यस्तो निकालेर प्याक हानेको प्याक इरेन मिस भयो नि त मिस। अर्को भोटे कुकुर यहाँ, बागलुङको भोटे कुकुर। हाम्रो एउटा साथी चाहिँ केटीसँग बोल्दैछु उहाँ पछ्यालयमा साह्रै। ल हामी चाहिँ अब फर्केको है, उता माथिसम्म पुग्यो अनि फर्कियो कि अब त्यहाँको दाइहरूले, म त चप्पल लगाएर आएको है, चप्पल लगाएर आउँदा उसो हुँदो रहेछ कि हिउँले खाँदो रहेछ कि, मलाई थाहा थिएन, त्यही भएर अनि फर्केको। अब खुट्टा हिउँले खायो भने पाक्छ अरे, त्यही भएर म चाहिँ अनि फर्केको। अनि म साथै हेर्नु न यहाँ, म तपाईँहरूलाई म छुट्टै नजारा देखाउन चाहन्छु कि यो गाउँको है, यो ढोरपाटन गाउँको नजारा के बबाल देखिरहेछ कि यहाँबाट है, त्यो देखाउन चाहन्छु। पुरा हिउँले ढाकेर मस्त सेतो सेतो वाउ भन्दै छोड्नु त देख्न सक्नुहुन्छ तपाईँहरूले मसँगै बबाल पछाडिको ढोरपाटनका गाउँका घरहरूमा हिउँले लछप्प भएर एकदमै मनमोहक दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ है पछाडि। ल मेरो साथमा नभइकन अब म यस गाउँको मात्र पनि देखाउँछु कि है, देख्न सक्नुहुन्छ यो ढोरपाटन फाँट हो। त्यो डाँडा उताको डाँडा कटेर हामी चाहिँ यता आएको। अनि यो चाहिँ यो फाँट देखिँदो रहेछ कि, उता डाँडाबाट चढेर आउँदा त हिजो भेज्जै भएको थियो, के नै होला जस्तो भइरहेको थियो, तर यता आएर हेरेको र अनि पुरै फाँटै रहेछ कि हरियो ठुलो, उहाँ तलदेखि माथिसम्म के लास्टै उहाँ माथिसम्म फाँट रहेछ कि, वही माथि कहाँ कहाँसम्म फाँट रहेछ है। घरहरू पनि मस्त मस्तै रहेछ है। ट्याक्क उहाँ घोडाहरू हिँडेर रहेछ, खोला खोला खोलाको किनार किनारमा घोडाहरू हिँडिरहेको रहेछ। अनि यही हो अब के भनौँ यो दृश्यलाई त म खोइ अब जम्मू कश्मीरको दृश्य जस्तै देखिरहेको कि मैले त। के भन्ने होला, जम्मू कश्मीर हो कि के हो कि त्यस्तै लागिरहने कि त्यस्तै त्यस्तै भाइब्स आइदिने कि जम्मू कश्मीरै हो कि जस्तो लाग्ने कि। ठिक छ ल, अब एकछिन हामी हिन्डुल गर्छौँ अनि घर फर्किनु पर्ने हुन्छ। हामी घर फर्किन्छौँ अनि घर अब आज नि घर पुगिन्छ कि पुगिन्न थाहा छैन। ल यति भन्दा अहिलेको लागि चाहिँ यति नै। अगाडि अब चाहिँ हामी चाहिँ निस्किन आँटेको ढोरपाटनबाट है। ढोरपाटनमा उता माथि माथि घुमियो आइयो, हिउँमा भिजी भिजी हिउँमै खेलेर आइयो, हिउँ खेलेर आइयो। त्यसपछि अब हाम्रो कपडा प्याकिङ भइसकेको छ यहाँ केटाहरूको कपडा प्याकिङ भइसकेको छ। त्यसपछि अब हामी जान्छौँ ढोरपाटनको होटलबाट हामी निस्किन आँटेको के, प्याकिङ भइरहेको यहाँ हाम्रो।
नुकुराङ लिएर माथिन्छ कपडा।
त्यसपछि हामी निस्किन्छौँ है केटा हो। ल केटा अब ढोरपाटनको भिडियो यति नै भन्दै है, अब आजको लागि यति नै, ढोरपाटनको भिडियो चाहिँ यति नै भयो, त्यही भन्दै हेरेर ल केटाहरू अहिले चाहिँ ढोरपाटनमा घाम लागिसकेको अवस्था है। बिहान बिहान चाहिँ अघि 10 बजीसम्म, अहिले कति बजे, 11 बजे होला है, 10-11 बजीसम्म चाहिँ पानी परिरहेको थियो अनि हिउँ पनि परिरहेको थियो, त्यही भएर अलिक नजारा छुट्टै थियो। अहिले घाम लागेको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले च्याक्क है। ढोरपाटनको पुरै बाफ उडेर मस्त भइरहेको क्या, बबाल है। यही हो एमआरबी, हाम्रो एमआरबी दाई, एमआरबी भ्लग दाई पनि यहाँ आएर पुरा भिडियो गराएर जानुभएको थियो। उहाँले चाहिँ पुरा यो चौरमा बाइक कुदाएर पुरा भिडियो गराउनु भएको थियो है। उहाँको पनि मैले यो ढोरपाटनको भिडियो हेरेको थिएँ। अनि अब हामी पनि यो चैतको महिनामा हामी पनि ढोरपाटनमा आइयो है। अब चैतको महिनामा भए पनि हिउँ परेको देख्न पाइयो, त्यही छ खुसी। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ ढोरपाटनमा मस्त घाम लागेको अवस्था, बवाल देखिरह है। हिउँ खोलेको ल हिउँ। यस्तै छ केटा हो, के गर्नु अब घुम्न हिँड्नै पर्यो। यो त खोला आइछ यार, ए धोजु खोला है केटा। यस्तो बवाल भइरहेको कुलक कि खेर पस्को लक हिमालमा लागि हिमालय छ बबाल उडिरह यसको। अब घाम लाग्यो नि त, हिउँको उसहरू उडिरह, बाफहरू बाफ उडिरह सब मस्त घाम लगाइदेखाएर आज यार। अनि तर हामी हरिब लक्की मान्छे जस्तै भनौँ न, लक्की नै भइयो के। हिउँ खेलाएर हिँडेँ मैले। ओके ल हिउँ खेल नि त ल। दुईवटा नजारा हेर्न पाइयो, हिउँ परेको नजारा नि हेर्न पाइयो, घाम लाएर ए छ्याक्क भयो कि अब पानी र उस परेर छ्याक्क हिउँ परेर छ्याक्क घाम लाएर अनि छ्याक्क भएको दृश्य पनि हामीले हेर्न पायौँ। हामी लक्की नै हो जे होस् मान्छेहरू। हिजो आउँदा पनि पानी परेको थिएन, ठ्याक्क बिच बाटोमा आउँदा पानी परेकै थियो। यस्तो नजारा देख्नको लागि हाम्रो नसिबमा लेखेको रहेछ, त्यही भएर यस्तो हामीले थोरै दुःख पनि भोग्न पर्यो, तर ठिक छ, केही छैन, खुसी नै छौँ हामी। केटाहरू पछाडि पछाडि, म अगाडि अगाडि हिँड्दैछु। ल अहिले लागि यति नै। हिजो हामी हिँडेर आउँदा के भएको थियो केटाहरू?
दुःख भएको थियो, भेज्जा दुःख पाइएको थियो,
भेज्जा भएको थियो, फर्किनै मन लागिरहेको, तर अब के गर्नु अब है, राति राति भए पनि आइयो कि।
आज चाहिँ बबाल
रातिको कति बजे थियो यार हामी आउँदा यार?
7, 7:30, 8, 8 बजे आइपुगेको थियो।
8 7 8 त बजेको थियो होला। वही डाँडा, यो डाँडा कटेर आएको हामी, यो डाँडा कटेर आउँदा हामीलाई 8 त बजेको थियो होला यार लगभग। त्यत्तिको दुःखले आजको यत्तिको राम्रो भ्यू देख्न पाइयो, जे होस् खुसी नै छौँ। यहाँ सवारी साधनहरू चाहिँ चलाउनु पाइँदो रहेन भनेर यहाँ लेखेको हो।
तर सोचे जस्तो बिल आउँदैन, बिलमा आउनुहोस् होइन, खर्च हुँदैन सोचे जस्तो।
त्यस्तो एक्सपेन्सिभ पनि लागेन क्या हामीलाई यहाँ होटलहरूमा। अब ठिकै हो, राम्रै हो खाना। अब चिकन खानलाई अब 500, रुम भाडा बस्नुको लागि एउटा बेडको 200 पर।
होइन, खाना महँगो भयो नि के बस्नको फेरि हो, अब सजिलो कम भयो कि त्यति लास्टै सजिलो हुन्छ त।
लास्टै लास्टै सस्तो, भने जस्तो खर्च छैन, लास्टै सस्तो। आउनुहोस्, आउन जान मात्र खर्च, बस्न त्यस्तो साह्रो खर्च, तर सिम्पल हो।
फेरि सिम्पल हो नि रुम होइन, लास्ट हो कि रुम सिम्पल हो।
फेरि केटाहरूले अर्को अल्कोहल युज गर्दैन, त्यही भएर खर्च ननिस्केको
हामी त अब अल्कोहल सिगरेटहरू केही खाँदैन नि त, त्यही भएर त्यो खर्च पनि नआएको हुनसक्छ। तर सिगरेट र अल्कोहल खानेहरूलाई चाहिँ लगभग 6-7 हजारले त इन्नु नै हुन्छ होला, 6-7 हजारले बिन्दु नै हुन्छ लगभग।
हुन्छ होला।
अल्कोहल ड्रिङ्क गरे नि 6-7 हजारले चाहिँ मस्त नै हुन्छ। अहिले घाम लगाएर यस्तो मक्खन भ्यू देखिन्छ नि यार, जन्मदे
बबाल भएको छ, कसम बबाल भएको त।
ए हिमाल देखिन्छ कि त्यहाँ रम्य त्यो होइन, त्यो देखियो
अनएक्सपेक्टेड के अनएक्सपेक्टेड छ यार। यहाँ चाहिँ अब ढुडी ठेकेर हिमाल रहेछ, त्यो हिमालको काखमा ठ्याक्क ढोरपाटन रहेछ नि त। हिमाल त्यो हिमाल पुरै ढुडी बाफले छेक्यो के, यो आइसको यो हिउँको बाफले छेक्यो, त्यही भएर हामी त्यो हिमाल चाहिँ देखेन, त्यही मात्र हो नमजा, नत्र त अरू त बबालै छ। यत्रो घाम लाग्दैन यसम्म हिउँ पग्लेको छैन।
बिहान प्लास्टिक लाएर लगाउँछ हामीले।
अब हामी चाहिँ फर्केको, फर्केर अब उता बुकीपाटन पनि जाने भन्ने सल्लाह थियो, तर कुरा मिलेन कि अब यस्तै भयो।
तर हामी पुग्ने हुन्थ्यो कि,
बुकी पाटन नि गइएन, जलजना नि गइएन क्या,
हामी पुग्ने थियो नि पुग्यो त।
बाइक तलै भएर भेजा भयो क्या हामीलाई, बाइक तल भएर साइको भयो कि, नत्र हामी ढोरपाटन पुरै ढोरपाटनको एरिया घुमिन्थ्यो।
बाइक नल्याएर हो क्या, भेजा भएर।
त्यही अलिक खुसी भइएन कि त्यो कुरामा चाहिँ।
अनि बाइक भएको त गइन्थ्यो क्या, मुनि गएन यार।
ठ्याक्क फेरि पानी पर्दिने, ठ्याक्क बाइक अब बाटो बिग्रिने भइदियो कि, त्यही भएर
बाइक लिएर आऊँ कि यहाँ बसौँ कि दिनु यार।
होइन। अब त नबस, अब त हुन्न भ्याउँछ अब त नाम।
अघि अघि म त बस्न मान्छे नि अघि
पहाडहरूको भ्यू पनि बबालै छ कि।
हिँड्दैन।
त्यस्तो गरे नि भयो।
केटाहरूले के भने टक्सेरा जाने गरी रुकुम टक्सेरा र अनि साइको कुरा ढेबा सेबा मरु र अनि टक्सेरा सक्सेरा भन्छ केटाहरू त के अरे यार, कुरो गम्भीर भइसक्यो यहाँ यार, साइको लगाइसक्यो।
यहाँ दिउँ मासु छ हमारे त
यताको मात्र भ्यू कति हेर्ने, यताको नि भ्यू हेर्नुहोस् न होइन र केटा हो। तर माचिसको ढक्कन यो चाहिँ लास्टै दुखिरहेको, खुट्टा चाहिँ लास्टै दुखिरहेको, उकालो चढेर आएको नि त हिजो, त्यही भएर खुट्टा चाहिँ लास्टै दुखिरहेको।
हामी के ए मैले दिउँ नै
बाइकमा सिधै आयो त कुनै टेन्सनै छैन, बबाल।
जाम कि आज उता माथि माथि चढौँ।
ढोरपाटन पर्यटकीय क्षेत्र बबालै छ। तर मैले यहाँ टुरिस्टहरू ए त्यो त टुरिस्टहरू त सिजनमा आउँछ होला सायद, हामी त सिजनमा बेसिजन एक दिनको प्लानमा चल्दै चल्दै केटा हो।
कुन बढी छ संसार कति बढ्यो? त्रिभुवन
त्यस्तो भयो।
त्रिभुवन
प्लास्टिक पनि काट्नुपर्छ क्या यार।
हजुर काट्नु कि होइन?
अब त काडौँ के यार, पानी काडौँ यार।
काट्नु ल।
यी घोडाको मूल यो
यहाँ चाहिँ असम्म पनि बरफ रहेछ, ए बरफ गरेर हिउँ के
एउटा भिडियो जान्छ अब यस्तो।
घोडा घाँस खाइरह, हामी घाँसहरू यता हिँडिरहौँ। आँखाले बोला मायालु
मिठो गरेको क्या होइन?
देउरालीमा बतास चल्यो,
देउरालीमा हिउँ पर्यो।
पर्यो पर्यो हिउँ पर्यो, देउरालीमा हिउँ पर्यो। ला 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 ला। केटाहरू चाहिँ यहाँ हिउँ खेलिरह है, अब कहिले हो खेल्न पाउने भनेर हिउँ खेलिरह केटाहरू चाहिँ।
हिउँ खेलेको अवस्था अहिले चाहिँ हामी हिरोहरू।
यस्तो मुठी त परेर चाहिँ गरी हिँड्ने त्यो तल वृक्षहरूलाई। माथि त डल्ला पारिदिनु मैले गानो।
देउरालीमा बतास चल्यो चल्यो। हिउँमा हिँड्छु म च्याक च्याक। ओए रनमा तिमी गन्तव्य पेर मेरो गन्तव्य पछाडि मलाई पछ्याउँदै। यहाँले झार अमृत होला होला होस् यार नमिल्नु। उसलाई अगाडि बाइकको गुड्का झरेको अवस्था यहाँ चाहिँ झाँटेको। ल केटा अहिले चाहिँ अब यति हिउँ खेल्ने अब भयो यार, धेरै खेल्नु बिरामी भइन्छ। ल यति नै। ल केटाहरू चाहिँ यहाँ हिउँ खेलिरह है, अब कहिले हो खेल्न पाउने भनेर हिउँ खेलिरह केटाहरू चाहिँ। हिउँ खेलेको अवस्था अहिले चाहिँ हामी हिरोहरू।
यस्तो मुठी त परेर चाहिँ गरी हिँड्ने त्यो तल वृक्षहरूलाई। माथि त डल्ला पारिदिनु मैले गानो।
चाकमा गएको।
देउरालीमा बतास चल्यो चल्यो। हिउँमा हिँड्छु म च्याक च्याक। ओए रनमा तिमी गन्तव्य पेर मेरो गन्तव्य पछाडि मलाई पछ्याउँदै। यहाँले झार अमृत होला होला होस् यार नमिल्नु। उसलाई अगाडि बाइकको गुड्का झरेको अवस्था यहाँ चाहिँ झाँटेको। ल केटा अहिले चाहिँ अब यति हिउँ खेल्ने अब भयो यार, धेरै खोल्नु बिरामी भइन्छ। ल यति नै।